आगामी निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी हुने उद्देश्य लिएको नेकपा एमालेका एकातिर कारवाहीको श्रृङ्खला चलेको छ भने अर्कोतिर पार्टी परित्याग गर्नेको लर्को लागेको छ। पार्टी नेतृत्वप्रति असन्तुष्ट जनाउने नेताहरूमाथि धमाधम कारवाही गर्न थालेपछि पार्टीका नेता कार्यकर्ताहरू तरंगित बनेका छन्। पार्टी केन्द्रीय सचिवालयले गत पुस 10 गतेबाट सुरु गरेको कारवाही कोशी प्रदेश हुँदै सुदूरपश्चिम प्रदेश पुगेको छ। शनिबार मात्रै नेकपा एमाले जिल्ला कमिटी कैलालीले प्रदेश सदस्य कृष्णराज सुवेदी र उनका छोरा समेत रहेका जिल्ला सदस्य भीष्मराज सुवेदीलाई कारवाहीका लागि प्रदेश कमिटिमा सिफारिस गरेको छ। कृष्णराज प्रदेशका पूर्व सामाजिक विकास मन्त्री समेत हुन्। पूर्व मन्त्री सुवेदी र जिल्ला कमिटी सदस्य भीष्मराजलाई पार्टीको संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्न प्रदेश कमिटिलाई सिफारिस गर्ने निर्णय गरिएको छ। उनीहरूलाई कारवाहीमा परेका नेता भीम रावलको गतिविधिमा सामेल भएकोले कारवाही गर्नु परेको एमाले जनाएको छ। यसअघि एमाले कोशी प्रदेश सभाका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्कीलाई फेसबुकमा पार्टी विरुद्ध लेखेको भन्दै 6 महिनाका लागि पार्टीका सबै जिम्मेवारीबाट निलम्बन गरेको थियो। उनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय बनाउन मिनबहादुर गुरुङसँग जग्गा दानमा लिएपछि कार्कीले खरो आलोचना गर्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। यसअघि एमाले केन्द्रीय सचिवालयले पुस 10 गते पूर्व उपाध्यक्ष समेत रहेका नेता भीम रावल, स्थानीय कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई कारवाही गरेको थियो। रावललाई पार्टी सदस्यताबाटै हटाएको एमाले पाण्डे र तिमिल्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको हो।
हामीले योभन्दा अगाडिको बैठक अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
एमालेबाट पार्टी सदस्यता नै नरहने गरी निष्कासनमा परेका रावलले मातृभूमि जागरण अभियान नेपाल घोषणा गरेर सोही मार्फत आफ्ना गतिविधि सञ्चालन गरिरहेका छन्। अहिले उनै रावलको अभियानलाई सहयोग गर्ने भन्दै समर्थन गर्दै झण्डै 60 जना नेता कार्यकर्ताले एमाले छाडेका छन्। सोमबार विज्ञप्ति जारी गरेर एमालेका विभिन्न विभाग र कमिटिमा रहेका 59 जनाले एमाले परित्याग गरेको घोषणा गरेका हुन्। परित्याग गर्नेहरूमा एमालेको केन्द्रीय पर्यटन विभागका सदस्य रमेश बहादुर कुँवर, सुदूरपश्चिम प्रदेश कमिटी सदस्य चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल, दुधकला विष्ट लगायत रहेका छन्। उनीहरूले भीम रावललाई पार्टीको संगठित सदस्यता खोज्नुलाई अध्यक्ष ओलीको स्वेच्छाचारी र निरङ्कुश निर्णय भनेका छन्। भीम रावलको योगदानको अवमूल्यन गर्दै पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण र राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा तथा भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण सदस्यता ओली समूहले खाएको उनीहरूको दावी छ। संयुक्त वक्तव्यमा भनिएको छ, कम्युनिस्ट पार्टीले शत्रु भनेको शक्ति, समूह र व्यक्तिसँग गठबन्धन गरी इमान्दार, देशभक्त र सिद्धान्तनिष्ठ व्यक्तिहरूमाथि दमन गर्ने कृत्यकै भद्दा रूप हो। त्यसकारण हामी एमालेको विभिन्न तहमा विभिन्न जिम्मेवारीसहित लामो समयदेखि कार्यरत एवं सदस्य र योगदान गर्दै आएकाहरू डाक्टर भीम रावलको राष्ट्रियता, जनजीविका र जनाधिकारको पक्षमा तथा त्यसको रक्षा र प्राप्तिका लागि प्रस्ताव गर्नुभएको मातृभूमि जागरण अभियानलाई पूर्णरूपमा समर्थन गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै नेकपा एमालेका सबै इमान्दार देशभक्त सदस्य, शुभेच्छुकहरू तथा अन्य पार्टीमा रहनुभएका व्यक्तिहरू र जनसमुदायलाई यस अभियानमा सामेल भई समर्थन र सहयोग गर्न हार्दिक आह्वान समेत गर्दछौं। एमालेमा नेताहरूले पार्टी परित्याग गर्ने श्रृङ्खला नयाँ विषय होइन। केही समयअघि मात्रै आइजिपी समेत रहेका एमाले नेता सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेका थिए। नेता रावललाई कारवाही गरेको 11 दिनपछि खनालले पार्टी परित्याग गरेका थिए। यसअघि पनि शीर्ष तह र प्रधानमन्त्री भइसकेका सहितका नेताहरूले समेत पार्टी छोडेको घटना ताजै छ। 2074मा नेकपा गठन भएपछि बनेको नेकपा सरकारपछि ओलीकै नियतमाथि प्रश्न उठाउँदै माधवकुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले एमाले परित्याग गरेका थिए। यद्यपि गौतमले भने फेरि एमालेमै फर्कन तयारीमा छन्। पार्टीमा बहिर्गमन हुने धेरैजसो नेताहरूले अध्यक्ष ओलीको कार्यशैली र चरित्रमाथि नै प्रश्न उठाइरहेका छन्। एमालेको गलत रवैयाबारे प्रश्न उठाउँदा किनारामा पर्ने डरले बाह्य रूपमा नेताहरू बोलिरहेको नदेखिए पनि नजानिदो पारामा ओलीमाथि घेराबन्दी गर्ने र कमजोर बनाउने खेल भने केही समयदेखि चलिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि एमाले राजनीतिमा सक्रिय बनाउने खेल पनि सायद ओली चरित्रलाई ब्यालेन्समा राख्नका लागि खेलिएको अर्को चाल हुने धेरैको विश्लेषण छ। अन्त आफूलाई लोकतान्त्रिक भन्ने दलले प्रश्न गरेकै आधारमा नेताहरूमाथि डन्डा चलाउँछ भने त्यो पार्टीको आन्तरिक कुरा मात्रै सीमित हुँदैन। प्रश्नमाथि बन्देज तत्कालका लागि आफ्नो स्वेच्छाचारिता प्रदर्शन गर्ने बाटो बन्ला, तर दीर्घकालमा त्यो नजिर बन्दियो भने न दल लोकतान्त्रिक बन्छ न त त्यो दलमा लोकतान्त्रिक चरित्र रहन्छ। यसले कालान्तरमा पार्टीको मात्रै नभई देशकै लोकतन्त्रलाई कमजोर बनाउनेछ।